हेलो नमस्कार, मिनु भ्लगमा स्वागत छ। हजुरहरूलाई चाहिँ म साग देखाउन गइरहेको छु। यो सिजनको साग, लट्टेको साग हेर्नुहोस् यति मिठो हुन्छ। यहाँ चाहिँ ऊ पनि छ, के अरे भिन्डी रोपेको आफ्नै घरको। अहिले चाहिँ यति सानो सानोमा टिप्यो भने यति मिठो हुन्छ कि उता पाडा कराइरहेछ। ल म चाहिँ टिप्न गइरहेको छु। भिडियो चाहिँ अलि लामो हुन सक्ला। यस्तो साग छ, हजुरहरू पनि खाने भए आउनुहोला। ल यति राम्रो साग, यति मिठो हुन्छ कि यस्तो कलिलो साग। ल हेर्नुहोस् है, यति मिठो साग छ लट्टेको साग। हाम्रो घरमा चाहिँ बाह्रै महिना बाह्रै काल हुन्छ यो चाहिँ साग चाहिँ। यसरी टिप्ने। अनि आज एकादशी, ढेँडो र साग अचार गम गम खाने। यसरी टिपेर यहाँ चाहिँ बाटा ल्याएको छु। एक बाटा ल्यायो भने हामीलाई चाहिँ पुग्छ। ल यस्तो साग छ हजुरहरूलाई। मलाई चाहिँ अलि रुगा लागेको छ अस्तिको, अझै ठिक भइरहेको छैन। अनि अलि भोइस चाहिँ कस्तो कस्तो आउन सक्छ गाइस। यता पाडा कराएर उल्का छ। ल हामीले साग चाहिँ यसरी टिप्छ, हजुरहरूले चाहिँ कसरी टिप्नुहुन्छ? ल यस्तो छ साग, दुई मुठी टिपिसकेको छु। यस्तो छ। यहाँ चाहिँ घिरौला छ, यहाँ चाहिँ मकै छ, अस्ति नै गोडेको मकै। अनि लाइक सब्सक्राइब गरिदिन नभुलिदिनु होला। धेरै धेरै माया गरिदिनु होला भन्ने ठुलो आशा राखेको छु मैले। बाई भन्दै छुट्टिन चाहन्छु। बाई भन्दै छुट्टिन चाहन्छु। ल मैले चाहिँ बाई भन्दै। यता चाहिँ हाम्रो घिरौलामा यसरी थाक्रा लाउँछन्। यसरी थाक्रा लगाएपछि मजाले फल्छ। खानालाई यसरी चाहिँ राख्ने। कुरुसो बारीमा यसरी थाक्रा लगाएपछि चाहिँ मजाले फल्छ घिरौला, अनि खान पाइन्छ भन्दै म छुट्टिन चाहन्छु।